यो टायर हब ग्रिज गर्नको लागि मैले खोलेको थिएँ होइन त, तर हब ग्रिज गर्दाखेरि चाहिँ अब कोन बेरिङको कोन फुटिसकेको छ। त्यो फुटिसकेको कारणले गर्दाखेरि पनि अब बेरिङ ढक हुने होइन, कोन स्लिप हुने, बेरिङै ढिकै घुम्दो रहेछ। अनि एउटा चाहिँ कोनै फुटेर चाहिँ एउटा चाहिँ फुट्न बाँकी, त्यही पनि स्लिप छ। त्यो स्लिप भएको कारणले गर्दाखेरि चाहिँ अब यो हब ग्रिज गर्नलाई चक्का निकालिहाल्यो। चक्का निकालेपछि त नट खोल्न सकिएन, नसकेपछि चाहिँ टायर पसलमा ल्याएर यहाँनिर अब यो खोल्न लागिरहेको छौँ हामी है।
यो तलको ठुलो चाहिँ कोन घुमेको हो के?
बाहिर बाहिरको ठिक छ होइन?
बाहिर बाहिरको ठिक छ भाइ।
भित्रभित्रको कोन बनाउनु पर्यो। ल हेर्नुहोस् त यहाँ टायर यसरी खोल्नु भएको छ, टायर नट खोल्नु भएको छ त, टायर घोप्टो पारेर। ल हेर्नुहोस् त यहाँ यो अवस्था आइपुग्यो। यो चाहिँ बालकुमारीमा है। ए टायर ठोको मिस्त्री ठोको। ठिक छ ल। यो चाहिँ विशाल भाइको ग्यारेजमा काम भइरहेछ यहाँनिर होइन। यस्तो चक्का खोलेर ल हेर्नुहोस्
युट्युबर भएपछि गर्नुपर्ने हो
यहाँ फिटिङ हुँदैछ होइन। यो यस्तो छ यहाँ, यो कोन फुटेर होइन लेथमा लगेर भर्खरै बनाएर आइपुग्यो है। अब 10 मिनटभित्रमा यहाँ गाडी सबै बनाइसकिन्छ। अब ब्रेक सोहरू पनि ठिकै छ होइन त, ब्रेक सो राम्रो छ होइन विशाल भाइ? ब्रेक सो फेर्नु परेन। तिनवटा चक्का खोलेर आज बनाइयो होइन। यहाँ तिनवटा चक्का भन्दाखेरि पछाडिको दाहिने बाइक तिनटै चक्का खोलेर बनायो होइन। यो सरलाई वर्कसपमा छौँ हामी है। एकदमै पहिलादेखिको सिन्धानको पुरानो भाइ है। यतातिर हुनुहुन्छ साउजी। नमस्ते साउजी।
नमस्कार।
अनि के छ, ठिक छ नि?
अब ठिकै छ।
अनि हामी धेरै वर्षपछि चाहिँ भेटघाट भयो है। विशाल भाइ कहाँ चाहिँ हामी पहिला जडीबुटी बस्दाखेरि धेरै अगाडि गाडी धेरै बनाएको थियौँ। अहिले चाहिँ लगभग 2-3 वर्ष भयो होला है हामी भेट्न भएको र ग्याप भएको र अहिले चाहिँ धेरै पछि हामी आएको छौँ र धेरै पछि भेट्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ कहिलेकाहीँ भाइहरूलाई काम दिनु पाउँदाखेरि होइन।
ग्याप भएको।
ठिक छ, राम्रोसँग गर्नुपर्छ है त। यहाँ ग्रिज हालेको हालेकै बेरिङ नयाँ बेरिङ है, तिनवटा बेरिङ नयाँ फेरि ल हेर्नुहोस् त। अगाडिको दुइटै चक्काको बेरिङ र पछाडिपट्टिको लेफ्ट साइडको है बेरिङ चेन्ज भएको छ। एउटा ठुलो एउटा सानो, पछाडिको सानो ठुलो। अब 2009 मोडलको गाडी है। अब यतातिर पनि देखाउँछु तपाईँलाई, पुरानो गाडी देखाउँछु है त।
Old is gold.
यो गाडी देख्न सक्नुहुन्छ 2004 मोडलको गाडी होइन।